यति मिठो हाँसको मासु मैले लाइफमा खाएन। I never ever ate this type of duck meat है। यस्तो दामी बनेछ, यति पर्फेक्ट बनेछ।
मलाई नक्कले दाइ भन्छ।
ए नक्कल दाई भन्नुहुन्छ?
नक्कले दाइ भनेर यो पर्सामा टाढी सौराचोक बाट अब सौरातिर पनि नक्कले दाइको रेस्टुरेन्ट कहाँ हो भन्यो भने
नक्कल दाईको रेस्टुरेन्ट कहाँ हो भने सबैले चिन्छ।
सबै।
साथीहरू, ठ्याक्कै यति बेला म हर्नेल चोक जुन सौराहामा भित्र जुन कुमरोजको जङ्गल जाने बाटो छ, ठ्याक्कै त्यहाँनिर आइसकेको छु। र आज चाहिँ यहाँ एकदमै लोकल खाना खानेछु र यो भिडियो मार्फत हजुरहरूलाई देखाउनेछु। म ठ्याक्कै छु यो इचर्नी भन्ने रेस्टुरेन्टको अगाडि र इचर्नी भन्ने रेस्टुरेन्ट यहाँको लागि एकदम लोकल खाना है, टिपिकल लोकल खानाको लागि एकदमै फेमस छ। र यहाँ चाहिँ डिफ्रेन्ट खालको हाँसको आइटमहरू, पर्कको आइटमहरू, बफको आइटमहरू र टिपिकल लोकल खाना। साँझमा त यहाँ भिड नै लाग्ने गर्छ। यहाँ बस्नको लागि तल कटेजहरू छन् र माथि पनि रुफटप छ र रुफटपमा साँझ यहाँ बसेर खाना खाएर ट्याक्क जानवरहरू ठ्याक्कै यो कुमरोजको जङ्गल जाने गेटमा ट्याक्क देख्न सकिन्छ। यहाँबाट मजाले भ्यू लिएर इन्जोय गर्न सकिन्छ भनेर भन्न चाहन्छु सम्पूर्ण मित्रहरूलाई र सम्पूर्ण साथीहरूलाई। Welcome back to Food and Culture Nepal भनेर भन्न चाहन्छु। आज चाहिँ एकदम लोकल खाना खानेछौँ, हाँसको भेराइटी खानेछौँ र धेरै भेराइटी हामी यहाँ टेस्ट गर्नेछौँ।
टालो ल्याउनु न, टालो त्यहाँ त्यो पानी खनाउनु।
सो दाइले चाहिँ हाँस काटिसक्नु भएको छ, ट्याक्क बेला बनाउँदै बनाएर त्यसपछि आज हामी हाँसको मासु बनाउँदैछौँ र डिफ्रेन्ट प्रकारको भेराइटीहरू। यहाँ चाहिँ बफ खाना, बफको भेराइटीहरू, पर्कको भेराइटीहरू, हाँसको भेराइटीहरू, लोकल कुखुराहरू धेरै मात्रामा आइटम पाइने गर्छ। यहाँ एकदमै स्पेसल आइटम पाउने गर्छ। आज अलिकति लेट चाहिँ भयो, तर पनि दाइले एकदमै स्पेसल हाम्रो लागि बनाइदिनु हुनुहुन्छ। हामीले चाहिँ सिङ्गी हाँस अर्डर गरेका छौँ र हामी करिब आज चारजना साथीहरू छौँ। दाइ, यहाँ आउन सबभन्दा सजिलो नाम चाहिँ हजुरलाई के भन्छन्?
मलाई नक्कले दाइ भन्छ।
ए नक्कल दाई भन्नुहुन्छ?
हजुर।
किन हजुर धेरै नक्कल भएर हो?
नै त्यो त होइन,
खत्रै मान्छे भएर हो?
त्यो होइन, नामै अब त्यसै
हजुर हजुर। ए नक्कल दाई भनेर ठ्याक्कै यहाँ आउँदाखेरि यो कुमरोजको जुन जाने गेटनिर होइन, ठ्याक्कै हाम्रो इचर्नी भन्ने रेस्टुरेन्ट छ, ठ्याक्कै नक्कल दाई भने भइहाल्यो।
नक्कले दाइ भनेर यो पर्सामा टाढी सौराचोक बाट अब सौरातिर पनि नक्कले दाइको रेस्टुरेन्ट कहाँ हो भन्यो भने
नक्कल दाईको रेस्टुरेन्ट कहाँ हो भने सबैले चिन्छ भने यहाँ आउनुलाई दुःख छैन।
सबै छैन।
ट्याक्क सौरातिर आएर नक्कल दाईको कता
अटो म्याजिक जसले पनि ल्याइदिन्छ।
पुरा लोकल खानाको लागि होइन।
हजुर।
यहाँ चाहिँ हाम्रो के के भेराइटी पाइन्छ? हाँसको,
हाँसको अब हाँस कुखुराहरू त हामीले यो अर्डर अनुसार बनाइदिने हो सिङ्ने।
हजुर,
यहाँ पाउने भने चाहिँ अब बफको सुकुटी आगोमा सुकाएको, बफ्याएर होइन सुकाएर बनाएको, अनि मोमो, चिकन मोमो, बफ मोमो,
बफ, हजुर हजुर, मोमो, लोकल आइटमहरू धेरै पाइन्छ।
लोकल आइटम, कुखुरा हाँस माछा अर्डर बनाइदिन्छ।
त्यो कुखुरा, हाँस, अरू लोकल कुखुरा यिनी चाहिँ ठ्याक्कै अर्डर अनुसार बनाइनुहुन्छ। ठ्याक्कै त्यो हाँसलाई तयार पार्न त्यति सजिलो हुँदो रहेछ। एकदमै मसिनो हाँसको जुन हेरहरू एकदम मसिनो हुँदो रहेछ, अलिकति टाइम चाहिँ लाग्दो रहेछ। लगभग अब रेडी भइसकेको छ र दाइले आगोमा सेक्दै हुनुहुन्छ। सो यसरी आगोमा बर्न गर्दा सेक्दाखेरि मासु चाहिँ एकदमै मिठो हुन्छ, नेपाली टेस्ट फ्लेभर आउँछ भनेर भन्दै हुनुहुन्छ दाइले। र अलिकति फ्याट पनि बर्न भएर निक्लिने गर्छ, ओइल निक्लिने गर्छ। दाइले चाहिँ हाँस पोल्दै हुनुहुन्छ टक्क लाएर। आज एकदमै स्पेसल बन्दैछ आज हाँसको परिकार टक्क बन्दैछ आज। लगभग यसरी आगोमा बर्न गर्दाखेरि जति पनि ब्याक्टेरियाहरू हाँसमा, बाहिर छालामा, बाहिरी उसमा रहेको हुन्छ, त्यो निक्लिन्छ र खानलाई पनि एकदमै राम्रो हुन्छ।
कस्तो
चाहन्छु।
मस्त सुन्दो रहेछ।
बोसो।
आगोमा बर्न गरेर सकिएपछि दाइले मजाले यसलाई धुँदै हुनुहुन्छ र अब काट्नतिर लाग्दै हुनुहुन्छ र सानसानो पिस बनाएर अझ एकदमै स्पेसल हाँसको मासु खानेछौँ हामी। आज चाहिँ एकदमै स्पेसल खतरा बन्दैछ हाँस बन्दैछ। दाइको चाहिँ अलिकति गुनासो आयो, हाँस चाहिँ अलि दुब्लो रहेछ भनेर गुनासो पनि आयो। ठिकै छ, नो प्रब्लम। अब हामी खाने 3-4 जना मात्रै छौँ, पुग्छ हामीलाई 3-4 जनालाई, पर्फेक्ट छ। आज साथीहरूले खतरै खाने भयो आज। आज भोलि म जाने, त्यही भएर हाँसको मासु नखुवाई नपठाउने भनेर साथीहरूले गरे। त्यस कारणले गर्दाखेरि खतरै मासु खाने भइयो हाँसको। जिन्दगी नै मासु खाँदा खाँदै झन्ड भइसक्यो। जिन्जर गार्लिक पेस्ट, यो चाहिँ मिक्सरमा पिसेको स्पेसल मसला, नेपाली मसला, यो चाहिँ मासु। दिदीले चाहिँ एउटा किटको जुन कडाई लिनुभएको छ, कडाईमा मस्टर्ड ओइल राख्नुभएको छ, एकदमै ओइल खरिँदैछ। र मेथी, हाँसको मासु बनाउँदाखेरि मेथी चाहिँ एकदमै इम्पोर्टेन्ट चाहिन्छ भनेर भन्नुहुन्छ दिदीले। सुरुमा कुनै पनि स्पाइसेस राख्नुभएको छैन, एकदमै नेपाली स्टाइलमा, टिपिकल घरको स्टाइलमा बन्दैछ। र अलिकति प्याज मात्रै राखेर, मेथी मात्रै राखेर यसलाई अलिकति रातो बनाएपछि बल्ल माथिबाट अरू मसलाहरू एड गर्छौँ भनेर भन्दै हुनुहुन्छ। एकदमै टिपिकल नेपाली स्टाइलमा बन्दैछ। त्यसपछि राख्दै हुनुहुन्छ माथिबाट अलिकति बेसार पाउडर, टर्मेरिक पाउडर, त्यसपछि राख्दै हुनुहुन्छ ginger garlic paste. Ginger garlic paste चाहिँ अलिक धेरै राख्नुपर्छ यसमा भनेर भन्दै हुनुहुन्छ, यसले स्वादलाई एकदमै राम्रो गर्छ भनेर। र त्यसपछि राख्नुहुन्छ पिसेको मसला, जुन घरमै पिसेको लोकल मसला, यसमा सबै जिरा, धनियाँ, हरियो खुर्सानी, लसुनहरूदेखि लिएर सबै चिज छ र यसलाई मजाले भुट्दै हुनुहुन्छ। त्यसपछि रफली काटेको टमाटर राख्दै हुनुहुन्छ। अहिले हामी चाहिँ अलिकति मसलामा लटपटा गरेर खाँदैछौँ। नुन चाहिँ स्वाद अनुसारको राख्न नभुल्नुहोला भनेर भन्न चाहन्छु। दिदीले I think अड्कले राख्दै हुनुहुन्छ। दिदीले यो हाँसको मासु साह्रै मिठो बनाउनुहुन्छ भनेर धेरैजनासँग सुनेको थिएँ र फाइनली आज हामी ट्राई गर्दैछौँ। यो हाँसको मासु चाहिँ करिब 2 किलो जति छ र साइडमा बफको सुकुटी पनि दिदीले भुट्दै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ बाहिरको भ्यू। यहाँ बसेर खाना खाँदा पनि बाहिरको जानवरहरू पुरै देख्न सकिन्छ। र लगभग अब मासु तयार भइसकेको छ, अब हाम्रो खाने पालो। सो साथीहरू चाहिँ अलिकति आउन अलिकति लेट गर्नुभयो र म चाहिँ मनले खटाउनै सकेन, मनले मान्दै मानेन र अब अलिकति टेस्ट गर्दैछु। र माथिबाट दिदीले अलिकति हरियो खुर्सानी, काँचो लसुन राख्दा अझै टेस्ट इन्हान्स हुन्छ भनेर भन्दै हुनुहुन्छ र त्यो राखेर अब मैले टेस्ट गर्छु। I hope एकदमै राम्रो बनेको जस्तो लागिरहेछ, देख्दै कलरफुल हैन, हेर्न सक्नुहुन्छ, एकदमै यामी जस्तो लागिरहेछ। अमेजिङ। यति मिठो हाँसको मासु मैले लाइफमा खाएन। I never ever ate this type of duck meat है। यस्तो दामी बनेछ, यति पर्फेक्ट बनेछ, यति राम्रो बनेछ। सो हजुरहरू पनि यहाँ आएर ट्राई गर्न नभुल्नुहोला। ठ्याक्कै हर्ने चोकमा नक्कल दाईको इचर्नी रेस्टुरेन्टमा वान अफ the best खानाहरू एभाइलेबल छ, लोकल खानाहरू। यहाँ हाँसको सोइला, हाँसको मासु, लोकल कुखुराको मासु, बबको भेराइटीहरू, लोकल खानाको भेराइटी धेरै चिज एभाइलेबल छ। यति राम्रो छ र हजुरहरूले जुन चिज भन्नुहुन्छ त्यही चिज बनाएर दिनुहुन्छ। यति मिठो छ, यति मिठो छ। प्लिज मोस्ट welcome है अल अफ you.